अब भोट यता हाल्नु उता हाल्नु भनेपछि।
भोट चाहिँ कसलाई हाल्नु भनेर भन्नुभयो उहाँहरूले?
एमालेलाई नै भन्नुभयो।
भनेपछि स्कुल ड्रेसमा भएको विद्यार्थीसँग कक्षा कोठामा आएर एमालेलाई भोट हाल्नु भनेर प्रत्यक्ष भोट माग्नुभयो होइन त? तपाईँहरूले भन्नुभएको यो उहाँहरूले भन्नुभएको कुरा सही साँचो हो भन्नु त? भनेपछि उहाँहरूले भोटै माग्नुभयो तपाईँहरूसँग।
बुवा आमालाई भन्नु, सबै गाउँका छरछिमेकीलाई सबैलाई एमालेमा हाल्नुपर्छ भनेर भन्नु भन्नुभयो।
भन्नु त, तर म हामीले चाहिँ भन्न पनि मनमा लिन पनि।
ए उहाँहरूले त्यो भन्नुभयो?
त्यो कार्यक्रमको कुनै पनि उद्देश्य नै थिएन क्या। भानुभक्त ढकाल मात्रै राम्रो, ऊ इमान्दारी छतरको लागि मात्रै राम्रो काम गर्ने, प्रतिनिधि सभामा गएको मान्छेले चाहिँ यो यही छतरको एरियालाई मात्रै विकास गर्ने त होइन नि त, सबै यो देशकै लागि हो। त्यही भएर उसले चाहिँ आफ्नै यो छतरलाई मात्रै हुन्छ भनेर अरू अनि सिंहदरबार जलाएको अरूलाई आरोप पनि लगाएको थियो।
भनेपछि तपाईँहरूलाई यहाँनिर चाहिँ त्यही किसिमको प्रशिक्षण भयो। भनेपछि कसलाई भोट नहाल्नु कसलाई भोट हाल्नु भनेर भन्नुभयो उहाँहरूले?
भानुभक्त ढकाललाई भोट हाल्नु अनि के अरे सुरेन्द्र कार्कीलाई नहाल्नु भन्नु,
भानुभक्त ढकाललाई। सुरेन्द्र कार्कीले चाहिँ भोटै हालिसकेपछि पनि उसले जित्यो भने चाहिँ केही पनि गर्न सक्दैन भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो।
केही गर्न सक्दैन हो त्यस्तैवाला भन्नुभएको थियो।
भोट माग्ने क्रियाकलाप भएछ भानुभक्त ढकाललाई एमाले सम्बद्ध, यो कुरा खासमा के हो?
उहाँहरूले चाहिँ कस्तो भन्न खोज्नु भएको थियो भने एमाले राम्रो हो, एमाले त्यस्तो गर्नु खोजे होइन, अरू पार्टी नराम्रो, अरू पार्टीले विकास गर्न सक्दैन हो त्यस्तैवाला भन्न खोज्नु।
अनि उहाँहरूलाई अलाउड गर्नुभयो होइन, तर प्र्याक्टिस टिचिङको न्यु पारेर चाहिँ भानुभक्त ढकाललाई भोट मागियो भन्ने खालको कुरा बाहिर आयो।
होइन, यस्तो होइन, प्र्याक्टिस टिचिङको केसमा चाहिँ
भोट चाहिँ भोटै माग्नु भएको थियो, एउटा उयो के भन्नु, एउटा पार्टीलाई मात्रै समर्थन गरेर।
एउटा पार्टीलाई मात्रै समर्थन गरेर भोटै माग्नु भएको थियो?
मतलब उहाँहरूले चाहिँ कस्तो भन्न खोज्नु भएको थियो भन्दाखेरि चाहिँ एमाले पार्टी चाहिँ सबैभन्दा राम्रो बेस्ट हो, अनि त्यसपछि अरू पार्टीहरूले चाहिँ केही पनि गर्न सक्दैन जस्तो कुरा गर्नुभएको थियो। मतलब उहाँहरूले चाहिँ त्यही पार्टी मात्र राम्रो हो अनि त्यो अर्को पार्टी चाहिँ केही पनि होइन जसरी भन्नुभएको थियो। मान्छेलाई नै टार्गेट गर्दै गर्नुभएको थियो क्या।
जस्ट उहाँहरूको सबै कुरा एमालेको सबै कुरा राम्रो, अरू पार्टीको नराम्रो हो त्यस्तैवाला गरेर भन्नुभयो क्या भन्न चाहिँ।
अहिले यो जुन कुरा बहिनीहरूले भनिरहेको छ यो कुरा के सत्य हो? पालिकाका केही कर्मचारी नै खुल्लाम खुल्ला राजनीति गर्दै कक्षा कोठाभित्र एमाले नेता भानुभक्त ढकालका लागि भोट माग्दै। दर्शक महानुभावहरू, विद्यालयभित्र खुल्लाम खुल्ला राजनीति, नेकपा एमालेको भातृय संगठन अनेरास्ववियु पस्यो भोट माग्न कक्षा कोठाभित्र भन्ने शीर्षकमा समाचार सम्प्रेषण भइसकेको छ। दर्शक महानुभावहरूले हेरिसक्नु भएकै होला। त्यसै समाचारको अझ वास्तविकता लिएर म समाचार प्रस्तोता सागर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अब सुरु गरौँ ढिला नगरी न्युज बुलेटिनबाट। तेह्रथुम जिल्लाको छथर गाउँपालिका स्थित श्री सरस्वती माध्यमिक विद्यालयमा मिति 2082 फागुन 8 गते शुक्रबारका दिन विद्यालयभित्र पठन पाठन भइरहेको अवस्थामा पठन पाठनलाई नै करिब 2 घण्टा जति अवरोध गरी नेकपा एमालेको भातृय संगठन अनेरास्ववियुका केही कार्यकर्ताहरूले विद्यालय कक्षा कोठामा प्रवेश गरी प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भानुभक्त ढकालका लागि खुल्ला खुल्ला भोट मागेको कुरा बाहिर आएको छ। दर्शक महानुभावहरू, त्यसै क्रममा वास्तविक तथ्य बुझ्नको निम्ति हामी श्री सरस्वती माध्यमिक विद्यालय पुग्यौँ। सुजन बस्नेत नामक सामाजिक सञ्जालबाट नाम तोकिएका शिक्षकहरूसँग अन्तर्वार्ता लियौँ। अन्ततोगत्व सुजन बस्नेतको विरुद्धमा प्रहरी चौकी शुक्रबारीमा 3 जना शिक्षकहरूबाट उजुरी परेको थियो। उक्त उजुरी उप छलफल गर्दा ती 3 जना शिक्षकहरूलाई तथ्यले निर्दोष देखायो र सुजनले पुनः आफ्नो फेसबुक स्ट्याटस मार्फत स्ट्याटस सच्याएर लेखिसकेका छन्। त्यो विषय प्रहरी चौकीमा छलफलबाट टुङ्गो लागिसकेको छ। अब ती 3 जना शिक्षकहरूले यस विषयमा के भन्नुभयो? घनश्याम सर, तपाईँलाई जनशक्ति अनलाइन मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँलाई एउटा प्रश्न मैले गर्न गइरहेको छु कि सामाजिक सञ्जालमा तपाईँको नाम इङ्कित रहेर चाहिँ विद्यार्थीलाई चाहिँ राजनीतिमा उत्प्रेरित गरेर अहिले आसन्न निर्वाचन जुन 2082 फागुन 21मा सम्पन्न हुन गइरहेको छ, उम्मेद्वारलाई चाहिँ भोट माग्न उत्प्रेरित गरेको भन्ने खालको कुरा एउटा सामाजिक सञ्जालमा सुजन बस्नेत भन्ने फेसबुक आइडीबाट चाहिँ आएको छ। यो विषय खासमा के हो, प्रश्न पारिदिनु न।
धन्यवाद प्रश्नको लागि यहाँलाई। वास्तवमा यो भर्खरै केही दिन अगाडि शुक्रबारको सायद यो घटना हो, कुरा हो। यो विषयमा समग्र रूपमा प्रक्रिया, घटनाक्रम कसरी गए अथवा गतिविधिहरू विद्यालयमा के रहे भन्ने विषयमा म लगभग लगभग दिनभरि नै अनभिज्ञ रहेको अवस्था र साँझ पख जब म कोठा गएँ त्यसपछि सामाजिक सञ्जालमा एउटा पोस्ट जहाँ मेरो नाम पनि किटानका साथ उल्लेख गरिएको, यो पोस्ट चाहिँ स्क्रिनसट गरेर धेरैतिरबाट साथीहरूले मलाई पठाएपछि म पनि यो विषयमा अलिकति अध्ययन गर्न बाध्य भएँ र यो विषयलाई चासोका साथ हेर्दाखेरि किन कसरी चाहिँ मेरो नाम पनि त्यहाँ उल्लेख भयो भन्ने विषयमा म अझै पनि अनभिज्ञ र अचम्मित भएको अवस्था छ। समग्रमा जो अमुक उम्मेदवार अनि अमुक पार्टीलाई चाहिँ राजनीतिमा अथवा इलेक्सनमा प्रभावित गर्ने गरी यहाँका शिक्षकहरू पनि संलग्न छन् भन्ने हिसाबले जो पोस्ट चाहिँ सार्वजनिक भयो सामाजिक सञ्जालमा, यो पोस्ट चाहिँ कुनै प्रमाण आधार बिनाको पोस्ट छ। र राजनीतिक रूपमा मेरो पर्सनल्ली भन्नुपर्दा म योग्यता प्रणालीबाट छानिएको स्थायी माध्यमिक तहको शिक्षक र मेरो इतिहास तपाईँले हेर्न पनि सक्नुहुन्छ। कुनै पनि पार्टीमा संलग्न रहेर राजनीतिक गतिविधिमा संलग्न भएको कुनै पनि प्रमाण यहाँहरूले भेट्न सक्नुहुने छैन र मेरिटोक्रेसीलाई विश्वास गरेर मेरिटोक्रेसीकै आधारमा राज्य के अरे प्रणालीमा संलग्न हुने र जनताको सेवा गर्नुपर्छ भन्ने मान्यताले उत्प्रेरित के अरे चाहिँ एकजना शिक्षक म हो। यो मेरो थोरै पृष्ठभूमि बताइसकेपछि म के भन्न चाहन्छु भने यो किसिमका सामाजिक सञ्जालमा चाहिँ गरिएका पोस्टहरूले कुनै पनि एउटा चाहिँ प्रोफेसनल लाइफमा विश्वास गर्ने, योग्यता प्रणालीमा विश्वास गर्ने शिक्षक तथा के अरे सार्वजनिक सेवा प्रवाह गर्ने व्यक्तिहरू, कर्मचारीहरूलाई हतोत्साहित गर्ने कामहरू आधार प्रमाण बिना गरिन्छ भने यस्ता किसिमका गतिविधिहरूको अगेन्स्टमा चाहिँ हामी कानुनी उपचारमा जानुपर्ने पनि अवस्था रहन्छ। र यो किसिमका अभिव्यक्ति, यो किसिमका सामाजिक सञ्जालका प्रयोगहरूले वास्तवमै समाज अनि सार्वजनिक निकायहरू, अझ भन्ने भने सामुदायिक विद्यालयहरूको क्वालिटीलाई बढाउने भन्दा पनि घटाउनमा चाहिँ यस्ता गतिविधिहरूले अझ रोल प्ले गर्छ भन्ने मेरो धारणा छ। र जहाँसम्म यो घटनालाई हामीले हेर्दाखेरि यो घटनामा रहेर मेरो पनि नाम जोडिनुको पछाडि त्यसलाई पुष्टि गर्ने केही आधार प्रमाणहरू त हुनुपर्छ होला। ती प्रमाणहरू काहीँ केही छन् भने जो व्यक्तिले सामाजिक सञ्जालमा यो विषयमा लेख्नु भएको छ उहाँलाई म यी प्रमाणहरू पेश गर्न, जुटाउन पनि म चेतावनी दिन चाहन्छु।
नमस्कार, म इन्दिरा भट्टराई। म चाहिँ यहाँ अब विद्यालयमा काम गर्ने शिक्षक हुँ एउटा, होइन। तर यो कसरी आयो भन्ने कुरा मलाई केही नै थाहा भएन। एकैचोटि अब शुक्रबारको कुरा, म दिनभरि यहाँ पढाएर गएँ, मलाई केही थाहा छैन। अब गएर बेलुका भइसकेपछि चाहिँ कसैले मलाई होइन भोट मागिस् अरे भन्ने कुरा गर्दाखेरि म छक्क परिरहेको छु। मलाई केही नै थाहा छैन। अब म पढाउन आएँ, पढाएँ, गएँ, यस्तो के हो कसो हो भन्ने कुरा मलाई केही थाहा छैन। म न राजनीति गरेर हिँड्ने, न म कुनै झन्डा बोकेर हिँड्ने। म यो छथरमै जन्मेर यत्रो भएँ, तर आजसम्म मैले कहिल्यै काहीँ राजनीति भन्ने र पनि गरेको छुइनँ र गर्न पनि चाहन्न। कसैलाई राजनीति गर्नका लागि न म कहिल्यै सपोर्ट गर्ने, योभन्दा अघि पनि नगर्ने, पछि पनि नगर्ने मान्छे मलाई एकैचोटि कसरी आयो भन्ने कुरा नै थाहा भएन। अब एकैचोटि मेरो नाम मुछिएको छ। म राजनीति गरेर हिँडेको थिएँ र मुछिएको भए त त्यो पनि स्वाभाविक थियो होला, तर म कहिल्यै राजनीति नगर्ने मान्छेलाई कसरी मुछियो मलाई नै थाहा छैन त्यो बारेमा।
भनेपछि त्यो जुन सामाजिक सञ्जालमा चाहिँ तपाईँले कतिखेर देख्नुभयो?
मैले सामाजिक सञ्जालमा बेलुका 8 बजेतिर एकजना मेरै साथीले स्क्रिनसट गरेर यो के हो भनेर पठाउँदाखेरि मात्र देखेँ। अनि त्यस बेला मैले हेरेर पढेँ पनि, त्यहाँ मेरो नाम लेखिएको रहेछ, इन्दिरा मिस भनी भनी हाइलाइट गरी गरी अझ इन्भर्टेड कमाभित्र मिस भनेर लेखिएको रहेछ। मैले हेरेँ अनि मैले देखेँ, म आफै छक्क परेँ। अनि त्यसपछि मैले कसरी कहाँ चाहिँ राजनीति गरेँ भन्ने मलाई नै कौतूहलता भयो। मान्छेलाई यसरी व्यक्तिगत रूपमा नभएको लान्छना लगाउन अनि आरोप लगाउन र मान्छेलाई ब्लेम लगाउनका लागि यस्तो काम गर्न पाइन्छ पाइँदैन भन्ने मलाई अलि आफ्नो मनमा खड्किरहेछ। अनि त्यसो भइसकेपछि अब यसको उपचारको बाटो के हुन्छ त? मान्छेलाई मानहानि गर्ने, त्यस्तो खालको कुराहरू बोल्दै हिँड्ने, अब सामाजिक सञ्जालमा जे पाए त्यही पोस्ट गर्ने काम गर्न पाइन्छ पाइँदैन भन्ने पनि मलाई लागिरहेछ।
जुन त्यो स्ट्याटस तपाईँले देख्नुभयो, त्यो स्ट्याटस देखिसकेपछि त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो स्ट्याटस लेख्ने मान्छे को हो र त्यो वास्तविकता के थियो भनेर नबुझिकन लेख्न चाहिँ कसरी लेख्नुभयो भन्ने मलाई उहाँसँग प्रश्न गर्न मन छ। उहाँले चाहिँ कसरी लेख्नुभयो त? अब म कहिलेदेखि राजनीति गरेको थिएँ थिइनँ, उहाँले कुन तरिकाबाट हेर्नुभयो, कहिले देख्नुभयो मैले राजनीति गरेको र त्यसरी लेख्नुभयो त भन्ने मलाई उहाँप्रति प्रश्न गर्न मन लागिरहेछ। म राजनीतिमा नलागेको मान्छेलाई मुछिनु एउटा अचम्म लागिरहेछ र यो संवैधानिक उपचार त्यसमा केही छ कि, म चाहिँ त्यो कानुनी बाटोतिर पनि अलिकति बुझ्न चाहन्छु र त्यसले केही प्रभाव पार्छ कि मान्छेले अब आफूलाई इच्छा लाग्यो भन्दैमा अर्कालाई जे पाए त्यही बोल्ने भन्ने, अर्कालाई डोमिनेट गर्ने, अलि होच्याउने खालको काम गर्ने जस्तो गर्न पाइन्छ पाइँदैन, त्यो कुरा बुझेर सोचेर सबैजनालाई लेख्दाखेरि के हो कि होइन वास्तविकता बुझेर मात्रै लेखुन् भन्ने चाहन्छु। कसैले पनि कागले कान लगाऊ भन्दा कागको पछि नलागिकन पहिला कान छाम्ने अनि त्यसपछि मात्रै काम गर्ने गर्दा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई लागिरहेछ।
म सोम चौलागाई, म सरस्वती माध्यमिक विद्यालयको शिक्षक। र गत शुक्रबारको दिन चाहिँ बेलुकाखेरि हामी जब विद्यालयबाट घर गयौँ त्यतिखेर चाहिँ एउटा हामीलाई चाहिँ अन्तैबाट अथवा हाम्रो साथीहरूको माध्यमबाट चाहिँ एउटा फेसबुकको स्ट्याटसको स्क्रिनसट आयो र त्यो स्क्रिनसटमा लेखिएको थियो कि के अरे यस सरस्वती माध्यमिक विद्यालयमा अध्यापनरत शिक्षकहरू चाहिँ घनश्याम ओझा, सोम चौलागाई लगायत अन्य शिक्षकहरूले चाहिँ त्यहाँ लेखिएकै कुरा चाहिँ एक्ज्याक्ट भन्नुपर्दा भानुभक्त ढकाललाई भोट माग्न सहयोग गरिएको भन्ने बेहोराको चाहिँ एउटा स्ट्याटस आएको थियो। र त्यो स्ट्याटसप्रति त मेरो गम्भीर ध्यान आकर्षण भएको छ। किन भन्दाखेरि न हामी विद्यालयको कुनै पनि एडमिनिस्ट्रेसनमा बसेर जवाफ दिने व्यक्ति पनि होइन र अर्को कुरा के हो भने हामीलाई राजनीति गर्न हामी आएको होइन। हामी त शिक्षण सिकाइ गर्नको लागि, पढाउनको लागि नेपाल सरकारले पठाएर आएको फेरि हामी, किनभने हामी त चाहिँ शिक्षक सेवा आयोग पास गरेर नेपाल सरकारले पोस्टिङ गरेको ठाउँमा आएर अध्यापन गरिरहेको। त्यसले गर्दा हामीलाई यो राजनीतिको विषय हामीलाई चासोको विषय नै होइन।
भनेपछि कुनै पनि यहाँ राजनीतिमा तपाईँहरू इन्भल्भ हुनुहुन्न होइन?
हामीलाई इन्भल्भ पनि छैनौँ, आजसम्म छैनौँ, भोलि पनि हुने छैनौँ। किनभने हामीलाई राज्यले नै इन्भल्भ नहुनु भनेको छ र हामी त्यो राज्यको मातहतमा बस्ने कर्मचारी भएको कारणले गर्दा हामीलाई त्यो राजनीतिसँग कुनै पनि सरोकार राखेका छैनौँ र छैन पनि।
अब बताइदिनुहोस् न, त्यो सामाजिक सञ्जालमा कसरी तपाईँको नाम जोडिन गयो?
त्यो चाहिँ मलाई लाग्छ कि यो भित्रबाट केही काहीँबाट अथवा हामीलाई चाहिँ अलिकति विक बनाउनको लागि हो कि अथवा चाहिँ हामीलाई चाहिँ अलिकति यिनीहरूलाई पनि अलिकति चाहिँ मुस्न पाइए हुन्थ्यो कि भन्ने मलाई त यो बिचमा केही खालको घुसपेट भन्छ नि, राजनीतिमा राजनीति भाषामा घुसपेट भन्छ नि, हो त्यो तरिकाले पो आएको हो कि भन्ने चाहिँ मलाई थोरै आशंका लागेको छ। नत्र भए हामीलाई कहिल्यै पनि अहिलेसम्मको उसमै हेर्ने हो भने हामी कुनै पनि राजनीतिक दलको झन्डामुनि बसेर भाषण भूषण गरेको, काहीँ केही गएको अथवा राजनीतिक प्रशिक्षणमा भाग लिएको न के अरे प्रशिक्षण गर्न गएको कुनै पनि इतिहास रेकर्डै छैन हामीसँग भने यस्तो व्यक्तिलाई मुसिन्छ भने केही त होला नि त, किन चाहिँ गरियो त भन्ने कुरा चाहिँ एकदमै हाम्रो खुल्दुलीको विषय हो। र यसमा त मेरो अघि पनि मैले भनिसकेको छु, यसमा त हाम्रो गम्भीर ध्यान आकर्षण भएकै छ।
सामाजिक सञ्जालमा चाहिँ स्ट्याटसमा तपाईँको नाम लगायत अन्य शिक्षकको पनि नाम जोडिएर आयो। पछिल्लो समयमा नाम जोडिएर आइसकेपछि तपाईँहरूले जुन फेसबुकमा देख्नुभयो, त्यस पछाडि चाहिँ यहाँ प्र्याक्टिस टिचिङमा आउने विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरूले भोट मागेको भन्ने खालको कुरा नै तपाईँले सुन्नुभयो कि खासमा त्यो विषयमा के छ, केही जानकारी छ?
मलाई त्यो विषय चाहिँ केही पनि थाहा छैन। प्र्याक्टिस टिचिङमा स्टुडेन्ट्सहरू आएको हो, त्यही दिनदेखि स्टुडेन्ट्स आएर त्यो दिन रुटिन लिएर अर्को दिन सन्डेबाट चाहिँ नियमित क्लास गर्ने भनेको हो। तर विद्यार्थी आयो अनि त्यहाँदेखि त्यहाँ भोट माग्न गयो भन्ने कुरा मलाई केही थाहा पनि छैन। मैले जम्मा जम्मी थाहा भएको भनेको बेलुकाको जुन के अरे त्यो स्टाटसको फेसबुक स्टाटसको स्क्रिनसटबाट मात्रै थाहा भयो, नत्र भने मलाई यो थाहा पनि छैन र जानकारी पनि छैन।
त्यसपछि वास्तविकता बुझ्नको निम्ति उक्त विद्यालयका प्रधानाध्यापक खगेन्द्र न्यौपानेसँग समेत छोटो संवाद गर्यौं। प्रहले भन्नुभयो, प्र्याक्टिस टिचिङमा आउने विद्यार्थीहरू हुन्, टिचिङमा आउनेहरूले कक्षा कोठाभित्र टिचिङ गर्न छोडेर भोट मागेको कुरा मलाई नै थाहा छैन। जसले त्यो क्रियाकलाप गर्यो ऊ नै त्यो विषयमा जवाफदेही हुन्छ। सर, त्यो शुक्रबारको दिन चाहिँ प्र्याक्टिस टिचिङमा आउनेहरूले राजनैतिक भोट मागेको भन्ने कुरा छ नि, अलिकति त्यो विषयमा बताइदिनुहोस् न।
हस्, धन्यवाद भाइ। हाम्रो विद्यालयमा विगत वर्ष जस्तै बिए चौथो वर्ष पढ्ने विद्यार्थीहरू प्र्याक्टिस टिचिङमा आउने गरेका हुन्। त्यसै क्रममा आएका विद्यार्थी भाइ बहिनीहरू आफ्नो कक्षामा जाँदा त्यो फरक खालका गतिविधिहरू गरेको नगरेको भन्ने विषयमा मलाई त्यो जानकारी नभएको हुनाले मैले त्यसमा कुनै कुरा बोल्नु परेन।
भनेपछि उहाँहरू प्र्याक्टिस टिचिङमा आउनुहुन्छ सधैँ, तर उहाँहरूले कक्षा कोठामा के गतिविधि गर्नुभयो भन्ने कुरा चाहिँ हजुरलाई जानकारी भएन?
भएन। पहिलो दिनको क्लास भएको हुनाले त्यसै विषयमा गएर अनुगमन गर्ने कुरा पनि रहेन।
हजुर,
विद्यार्थीहरू आए, आएका विद्यार्थीहरू आफ्नो गतिविधि गरे गए भन्ने मात्रै बुझाइयो।
कतिजना छन् प्र्याक्टिस टिचिङमा यहाँ?
9 जना विद्यार्थीहरू छन्।
ए, 9 जना विद्यार्थीहरू छन्।
9 जना विद्यार्थीमा 2 जना एसएससीका टिचर छन्, बाँकी 7 जना क्याम्पसबाट आएका अन्य विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूले आफ्नो आफ्नो घन्टीमा आउँछन् अनि आफ्नो आफ्नो विषय पढाउँछन्, जान्छन्।
भनेपछि उनीहरू
अहिले चुनावको समयमा 25 गतेभन्दा अगाडिसम्म त्यसलाई चाहिँ हामीले स्थगित गरेका पनि हौँ।
ए भनेपछि स्थगित भइ पनि सकेको छ। ए कति समय भयो उहाँहरूले प्र्याक्टिस टिचिङ गर्दै गर्नुभएको यहाँ स्कुलमा?
फेरि भन्नु त
कति समय जति भयो उहाँहरूले प्र्याक्टिस टिचिङ गर्दै गर्नुभएको यहाँ स्कुलमा?
यो पछिल्लो कि यहाँभन्दा अगाडिको भन्न खोज्या?
यही पछिल्लो?
पछिल्लो त शुक्रबार फर्स्ट डे हो, त्यो रुटिन सुटिन बनाउने दिन हो।
हजुर
हिजोबाट नियमित ढङ्गले क्लास लिनुपर्ने थियो।
हजुर
मैले हिजै 25 गतेसम्मका लागि यसलाई चाहिँ स्थगित गरिदिने गरी क्याम्पस चिफसँग समन्वय गरेर स्थगित गरिदिएको छ।
हजुर। ए भनेपछि त्यो कुरा जुन भोट मागेको कुरा बाहिर आइसकिसकेपछि
सामाजिक सञ्जालमा जुन ढङ्गले कुरा यसरी बाहिर आयो, त्यस कारणले गर्दाखेरि यो संवेदनशील समयमा भइरहेको चुनावलाई प्रभाव नपरोस् भन्ने हिसाबले यदि त्यस्ता खालका गतिविधिहरू भएका भए त्यसलाई आइन्दा नहुने गरी र सायद अब भएका नभएका कुराहरू मलाई जानकारी नभएको हुनाले फेरि फेरि पनि फरक खालको परिस्थिति सिर्जना नहोस् भनेर मैले त्यसलाई स्थगित गर्ने काम गरेँ।
हजुर। ए ल, इन्फर्मेसनको लागि हजुरलाई thank you sir.
हस्, धन्यवाद।
अनि विद्यालय समक्ष मौखिक अनुमति माग गरी विद्यार्थीहरूसँग टिफिनको समयमा वास्तविकता बुझ्न पुग्दा कक्षा कोठाभित्र प्रवेश गरी एमाले उम्मेद्वार भानुभक्त ढकालको निम्ति भोट मागेको हो या होइन भन्ने विषयमा विद्यार्थीहरूसँग प्रश्न गर्दा अन्तत हो भन्ने प्रमाणित भयो। विद्यालयभित्र स्कुल ड्रेसमा रहेका विद्यार्थीहरूलाई भोट माग्ने व्यक्तिहरू एमाले आबद्ध अनेरा सेबुका केही कार्यकर्ताहरू रहेको बुझियो। तेह्रथुमका केही अन्य पालिकाहरू र छथर लगायतका पालिकाबाट आएका अनेरा सेबुका कार्यकर्ताहरूले विद्यार्थीहरूसँग भोट मागेको भन्ने कुरा विद्यार्थीहरूबाट पुष्टि भयो। शुक्रबारको दिन थियो नि, शुक्रबारको दिन चाहिँ यहाँनिर को को आएका थिए र कसले चाहिँ के अरे कसको निम्ति भोट मागे भन्ने कुरा सुनिएको थियो नि, हो त्यो वास्तविकता कुरा के हो त्यो चाहिँ भनिदिनु पर्यो होइन, के को लागि आएका थिए त्यो पनि भनिदिनु पर्यो। यहाँ चाहिँ सरले मलाई के जानकारी गराइसक्नु भएको छ भने उहाँहरू चाहिँ टिचिङको लागि भनेर आएको भन्ने कुरा जानकारी गराउनु भएको छ। तर टिचिङको लागि भनेर आएको मान्छेले चाहिँ यहाँ चाहिँ एमालेको उम्मेदवार भानुभक्त ढकाललाई भोट मागेको भन्ने खालको कुरा आएछ। हो यही कुरा मैले
त्यो एउटा थियो नि सर, यो छतरबाट त उठेको एउटा खोइ के भट्टराई के के बस्नेवाला छ नि, भर्खरको जेन्जीवाला नै उसले चाहिँ के भन्छ, उसले जित्दैन है, उसको बारेमा चाहिँ उहाँ
ऊ हौ सुरेन्द्र कार्की हो, खोइ उसलाई निकालिदिएको अनि फेरि त्यो जनताहरूले चाहेर फेरि हालेको भन्नुभयो।
अनि
खोइ के
होइन हौ, त्यो अरूले जम्मैले हामीले त्यो पदहरू चाहिँ छाडिदिन्छौँ भनेर राजीनामा दिइसक्यो।
फेरि उसले जित्यो भने केही गर्न सक्दैन हो, त्यस्तो टाइपको कुराहरू
त्यो रासपाबाट उठेको घन्टी चिन्ह लिएको उठेकोले चाहिँ जित्दैन भन्ने खालको कुराहरू भएको छ। अनि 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 भोट चाहिँ केमा हाल्नु भनेर भन्नुभयो तपाईँहरूलाई?
भानुभक्त ढकाललाई।
भानुभक्त ढकाललाई एमालेमा भोट हाल्नु भनेको छ। अनि उहाँहरू टिचिङ क्लासमा आएको मान्छेले चाहिँ टिचिङ गर्ने कि चाहिँ के अरे भोट माग्दै हिँड्ने पोलिटिकल पार्टीहरूलाई भन्ने खालको कुरा हो। अनि विद्यालयमा चाहिँ कसरी यो राजनीति भयो? यो एकदम निष्पक्ष चाहिँ के अरे यो जुन क्षेत्रमा त राजनीति हुनु भएन नि त, यो त विद्यालय हो नि त, यहाँ त पठन पाठन हुने ठाउँमा चाहिँ राजनीति कसरी भयो भन्ने खालको कुरा चाहिँ मैले सोध्नु खोजिरहेको छु क्या। त्यतिखेर चाहिँ यहाँ प्र्याक्टिस टिचिङमा को को आउनु भएको थियो?
सुनिल खड्का अनि सुनिल
अनि
म्याङलुङबाट है, अनि यही छ्याङबाट त्यस्तो
लिम्बुने अनि म्याङलुङबाट अनि लालीगुराँसबाट अनि उता आठराईबाट नै आउनुभएको थियो।
टाढा टाढाबाट नि आउनुभएको थियो। ए को
ज्ञानु तामाङहरू
ज्ञान तामाङ
ज्ञानु तामाङ भनेको लेडिज कि जेन्ट्स?
लेडिज हो।
ए लेडिज हो। ए कसलाई भोट नहाल्नु कसलाई भोट हाल्नु भनेर भन्नुभयो उहाँहरूले?
भानुभक्त ढकाललाई भोट हाल्नु अनि के अरे सुरेन्द्र कार्कीलाई नहाल्नु भन्नु,
भानुभक्त ढकाललाई सुरेन्द्र कार्कीले चाहिँ भोटै हालिसकेपछि पनि उसले जित्यो भने चाहिँ केही पनि गर्न सक्दैन भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो।
केही गर्न सक्दैन त्यस्तैवाला भन्नुभएको थियो।
ए भनेपछि सुरेन्द्र कार्कीले जित्यो भने केही पनि गर्न सक्दैन, भानुभक्त ढकालले जित्यो भने विकास गर्छ भन्ने खालको।
उहाँले पहिले नै राजीनामा पनि दिइसकेको अनि जनतालाई ऊ नै चाहिएर फेरि उठ्नु भएको त्यस्तै भन्नुभयो हामीसँग चाहिँ।
उठ्नु भएको थियो।
ए भनेपछि उहाँहरू प्र्याक्टिस टिचिङमा आउनुभयो तर माग्न चाहिँ के अरे पोलिटिकल पार्टीहरूलाई चाहिँ भोट माग्नु भयो नि त।
गाँजा खाएको तालमा लट्ठाबाट सिंहदरबार चलाइदिन्छु भनेको थियो, त्यस्तै भन्नुभयो।
कसरी एकजनाले भनौँ ल।
गाँजा खाएको तालमा चाहिँ सिंह के अरे बालेले चाहिँ गाँजा खाएको टाइममा चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने कुराहरू पनि गर्नुभएको थियो रे।
गाँजा खाँदा लट्ठ भएको
ए
त्यस्तै झोले सोले हो त्यस्तै पनि खै भनिराख्नु भएको थियो भन्न चाहिँ।
यो चाहिँ कसले भनेको?
सुनिल दाइले नि होला है यो, होइन त्यो के ढकाल, चस्मा लगाएको थियो, अह के ढकाल कि के वाला आउनु भएको थियो।
सुनिल होइन तर अर्को मोटे हो, मोटेले उहाँहरूले आएर हामीलाई केही ज्ञानहरू दिनुभएको भए छुट्टै कुरा हुन्थ्यो होइन। तर एउटा चिज चाहिँ मलाई चाहिँ केही पर्सनली रूपमै मन नपरेको भनेको चाहिँ उहाँहरूले त्यो एउटा पार्टीले चाहिँ अर्को पार्टीलाई गर्ने व्यवहार चाहिँ लास्टै नराम्रो लागेको क्या। त्यो चाहिँ एउटालाई मात्रै टार्गेट गरिरहेको छ अनि एउटा अरू चाहिँ सबै बाँकी चाहिँ नराम्रै हो, त्यही गर्नुभएको थियो क्या, कुरै त्यही गर्नुभएको थियो।
भनेपछि उहाँहरूको एमाले चाहिँ राम्रो भनेपछि भानुभक्त ढकाललाई नै भोट हाल्नुपर्ने, अनि प्रशिक्षण चाहिँ एमाले आबद्ध नै दिनुभएको, अनि यता बालेन चाहिँ नराम्रो, यता सुरेन्द्र कार्की नराम्रो, अनि उनीहरूको उम्मेदवारी फिर्ता गरिसकेको, यस्ता यस्तै खालको कुरा अघि जुन तपाईँले भन्नुभएको थियो यिनै कुराहरू तपाईँहरू आएर प्रशिक्षण यहाँ भयो होइन त?
त्यस्तै भन्नुभयो। झोल्यो गाजाको तालमा लट्ठे भएर यस्तो सिंहदरबार जलाइदिन्छु त्यसले भनेको, आखिरीमा सिंहदरबार जल्यो त त्यसकै कारणले जल्यो। त्यो जेनजी आन्दोलनलाई उक्साउने पनि बाले नै हो, स्ट्याटस लेखेर हो त्यस्तैवाला भन्नुभएको थियो।
भनेपछि ती मान्छेहरू के कुन सङ्गठनबाट थिए जस्तो लाग्छ तपाईँहरूलाई?
अगाडि के भन्यो, अबाट उठेको छ अँ
अनुराग शिविरको त्यो हो। त्यस्तै उहाँहरूले चाहिँ सुरुमा हामीलाई के भन्नुभयो भन्दाखेरि तिमीहरूको समस्या के छ हामी बुझ्न आएको हो, त्यस्तो बारेमा तिमीहरूलाई के चाहिएको छ हो त्यस्तै हामी बुझ्छौँ, बुझेर हामी के गर्छौँ भनेर हो त्यसरी आउनु भएको थियो। अनि भरे भरे चाहिँ अगाडि त राम्रै कुरा गर्दैन थियो, भरे भरे चाहिँ एकजना दुईजना गर्दा गर्दै पार्टीको कुरा निकालेर हो त्यस्तै हो त्यस्तै गर्नु थाल्नु भयो।
कक्षा कोठामा आएर पठन पाठन भइरहेको ठाउँमा यस्तो युनिफर्म लगाएको ड्रेसमा भएको विद्यार्थी अगाडि एमालेमा भोटै मागेर जानुभयो उहाँहरूले।
अभिभावकलाई भन्नु तिमीहरूको भोट लिस्ट नभए पनि तिमीहरू भोट लिस्ट भएको भन्दा नि अझ राम्रो हो, तिमीहरूको बाबा मम्मीलाई भन्ने हो त्यस्तै भन्नुभयो।
भनेपछि तपाईँहरूले चाहिँ एमालेमा भोट हाल्नको लागि बाबा मम्मीलाई फकाइदिनु पर्यो उहाँहरूको कुरा अनुसार।
खोइ हामी चाहिँ त्यही बुझ्यौँ, अब उहाँहरूले भन्नुभयो के हो
अब बहिनीहरूबाट पनि केही कुरा आओस् न ल, नडराइकन निर्धक्क यो 11 12मा पुगेको विद्यार्थीहरू त नि साँच्चै भन्नुपर्दा एक्लै बोल्न सक्ने हुनुपर्छ क्या।
भन न, अझै छ कि सम्झी सम्झी भन्न कति धेरै छैन, हामी 2 घन्टा क्लास लिएको
2 घन्टा क्लासमा चाहिँ यति मात्रै कुरा आयो त?
मलाई पोलिटिक्स बारेमा झन् केही नै थाहा नभएको मान्छे।
भन्नु मैले अनुमति लिइसकेको छु, मैले हेड सरसँग अनुमति लिइसकेको छु, हेड सरसित पनि इन्टरभ्यू लिइसकेको छु। यहाँ जति पनि सरहरूको नाम आएको छ त्यो सामाजिक सञ्जालमा इङ्गित गरेर आएको छ, यी कुराहरूको विषयमा पनि सबैजनासँग इन्टरभ्यू लिइसकेको छु होइन। यस्ता कुराहरू जबसम्म बाहिर आउँदैन तबसम्म विद्यालय निष्पक्ष हुँदैन, जहिले तहिले राजनीतिको थलो बन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले यस्तो कुरा उठ्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई केही जवाब दिन सक्नु भएन? विद्यालय क्षेत्रभित्र तपाईँहरू राजनीति गर्न आउनुभएको कि तपाईँहरूले टिचिङ गर्छु भनेर चाहिँ टिचिङ गर्न आउनुभएको हो कि टिचिङको बहानामा राजनीति गर्न आउनुभएको, हामीलाई फकाउन आउनुभएको भनेर तपाईँहरूले प्रश्न गर्न सक्नु भएन?
त्यो त हामीले केही पनि भनेन,
भनेपछि तपाईँहरू चुप लगाएर सुनेर बस्नु।
चुप्पा लागेर सुन्यौँ। अरूले दुई चारजना केटाहरूलाई चाहिँ उनीहरूलाई पनि मन परेन होला नि त, अब जस्तै एउटा पार्टीलाई मात्रै समर्थन गरेर भन्दा उनीहरू चाहिँ चुप्पा लागेर उठेर गए, उहाँहरूले रोक्नु खोज्दै हुन्थ्यो र पनि गयो उनीहरू चाहिँ।
भनेपछि उहाँहरूलाई मन परेन, उहाँहरू चाहिँ यहाँबाट उठेर जानुभयो विद्यार्थीहरू होइन त?
अँ
भनेको बोइजहरू जेन्ट्सहरू होइन त?
अँ
यो त टिफिन पिरियड हो नि होइन?
हजुर, यो 12
यो कति कक्षा हो? 12। 11लाई पनि त्यही सोधेको थियो भन्ने खालको कुरा सुनेको थिएँ।
11 12 एकै ठाउँमा राख्नुभएको थियो। हाम्रो क्लास चाहिँ हो 11 उता पर छ, अनि यहाँको क्लासलाई बोलाएर सबैजना 11मा भेला हो भन्नुभयो, अनि हामी सबै 11 क्लासमा भेला भयौँ।
इलेभेनमा गएर चाहिँ
अनि हो त्यही भएको यस्तो कुराहरू सब।
ए भनेपछि 11 क्लासमा 12 क्लासको र 11 क्लासको यो कक्षामा त्यो क्रियाकलाप भएन, अर्कै कक्षामा लानुभयो, दुइटैलाई समग्र एकै ठाउँमा मिसाएर यो क्रियाकलाप भएको हो?
होइन त यो क्लासकोलाई 11 क्लासमा लगेर त्यहीँ सबै कुराकानी गर्नुभएको।
ए भनेपछि 11 र 12को एकै ठाउँमा मिसाएर 11 क्लासमा लगेर यिनै कुराहरू चाहिँ त्यहाँनिर प्रशिक्षण भयो नि त।
हजुर हजुर।
अरू के छ सम्झी सम्झी भन्नुहोस्। 2 घन्टाको क्लास भयो भनिसकेपछि अरू के के कुराहरू भयो? बहिनीहरूबाट पनि आओस् न केही कुराहरू, के के कुराहरू भए निर्धक्क भन्दा हुन्छ। तपाईँहरूलाई म मेरो मोबाइल नम्बर नै उपलब्ध गराइदिन्छु, तपाईँहरूलाई समस्या पऱ्यो भने मैले प्रहरीलाई चाहिँ के अरे इन्फर्म गरेर तपाईँहरूको सेक्युरिटीको लागि भए पनि मैले के के गर्नुपर्छ म गर्न तयार छु। तपाईँहरूलाई कसैले पनि केही पनि गर्न सक्दैन, तपाईँहरू स्टुडेन्ट हो होइन,
त्यो रवि चलाएर
तपाईँहरूलाई कसैले केही गर्दैन, डराउनु पर्ने आवश्यकता छैन। त्यसपछि के के भयो?
ए त्यो के भन्छ त्यो सरकारी गाडीहरू
बालेनको वाइफ चाहिँ
सरकारी गाडीको विषयमा के भन त?
के भन्छ बालेनको उहाँको वाइफ हो त्यस्तो सरकारी गाडीमा हो त्यस्तै घुम्न गएको। अब यहाँ सरकारी गाडी
अनि प्रहरीहरूले चाहिँ के भन्छ, यो सरकारी गाडी हो, यो चाहिँ चढ्न मिल्दैन भन्दाखेरि बालेनले चाहिँ गाजा तान्दै त्यतिखेर भन्नुभएको होला, गाजा तान्दै भन्नुभएको थियो अरे।
त्यस्तै भन्नुभएको। गाजा तानेको बेलामा गाजाको तालमा लट्ठ भएर अनि त्यो उहाँको श्रीमती होइन प्रेग्नेन्ट हुँदाखेरि त्यो सिंहदरबार जलाइदिन्छु भन्नुभएको, त्यस्तैवाला भन्नुभएको थियो।
त्यस्तो
ए त्यही नै यस्तै यस्तै कुराहरू उहाँहरूले इन्फर्म गर्नुभयो, जानकारी गराउनु भयो नि त।
समग्रमा?
अब त्यस्तो कुराले त अब एमालेको पनि त कति धेरै गल्ती कमजोरी होला, अब एमालेको पनि हो त्यस्तो, उहाँहरूले पनि त कमजोरी त देखाउनु पऱ्यो नि, एउटै पार्टीलाई टार्गेट गरेको छ तर त उहाँहरूको जस्तो जित्छ त्यसले जित्छ। अब सबैले अहिले प्रायः जस्तो अब स्वतन्त्र पार्टीलाई नै भोट हाल्ने भएको छ नि त, अनि उहाँहरूलाई पुरै डर छ क्या, उनीहरूले जित्छ के गर्छ भन्ने डर छ। अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ त्यसले जित्दै जित्दैन, कसरी जित्छ, त्यसले जिते पनि यहाँको विकास, यहाँ छतरको लागि केही विकास गर्नु पनि सक्दैन, केही गर्नु सक्दैन हो त्यस्तै भनिराख्नु भएको थियो।
तर जिते पनि केही गर्दैन।
ए भनेपछि उहाँहरूको आशय चाहिँ कसरी हुन्छ, एमालेमा भोट हालेर भानुभक्त ढकाललाई जिताउनु पर्यो, उहाँहरूको आशय हो खासमा।
विद्यालय भनेको एउटा शान्ति क्षेत्र पनि हो। अब त्यसरी अब उहाँहरूले दिन पाउनुहुन्छ, अब राजनीतिको बारेमा अब हामीलाई ज्ञानहरू दिन पाउनुहुन्छ र पनि अब त्यो पार्टी त्यस्तो, त्यो पार्टी त्यस्तो, त्यसलाई भोट हाल्ने, त्यसलाई त्यस्तो गर्ने, त्यसलाई जिताउने हो त्यस्तो त भन्न पाउनुहुन्न नि त उहाँहरूले पनि। उहाँहरू पनि एउटा स्टुडेन्ट भएर आउनुभएको हो, त्यही पनि टिचिङ गर्नुको लागि आउनुभएको हो, उहाँहरूले ज्ञान दिनुभयो त्यो ठिक छ।
विद्यालय भनेको त
त्यो पार्टीलाई एउटा पार्टीलाई टार्गेट गरेर एउटालाई नराम्रै मात्रै बनाएर अर्कोलाई राम्रै मात्रै बनाउनु उहाँहरूको पनि त कुनै त अधिकार त दिएको छैन नि त।
के को भन्नुभयो?
अनारसे बिउको।
अनुराधा बिउको। उहाँहरूले आएर के के भन्नुभयो?
अनि एमालेलाई भोट दिनुपर्छ, अनि सुरेन्द्र कार्कीलाई त्यो पदबाट हटाइसकेको छ, कसैले चिन्दैनन् के के भन्दै हुनुहुन्थ्यो।
ए सुरेन्द्र कार्कीलाई त्यो पदबाट हटाइसकेको छ, कसैले चिन्दैनन्, एमालेलाई भोट दिनुपर्छ भनेर भन्नुभयो।
अनि सुरेन्द्र कार्की उता हाम्रो गाउँपालिकाको पनि होइन, अनि के अरे एमाले
अहिले एमालेको भानुभक्त ढकाललाई जिताउनुपर्छ।
भानुभक्त छतरबाट उठ्नु भएको छ भनेर।
ए भनेपछि एमालेको भानुभक्त ढकाल जिताउनुपर्छ भन्नुभयो उहाँहरूले। अनि आउन चाहिँ प्र्याक्टिस टिचिङ भनेर आउनुभएको, तर प्रशिक्षण चाहिँ तपाईँहरूलाई चाहिँ एमालेको भानुभक्त ढकाल जिताउनुपर्छ भनेर दिनुभयो। यसरी चाहिँ बकाइदा राजनीतिक हिसाबले भोट मागिराख्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ? यो हुनु ठिक हो?
हामी त्यस्तो बेठिक हो नि, यस्तो कहाँ हुन्छ त अनि विद्यालयभित्र त।
खुल्लाम खुल्ला भोट मागेर जानुभयो तपाईँहरूसँग, होइन त?
रवि लामिछानेको बारेमा पनि त्यो त्यसले बालेनले सबैलाई बोलाएर त्यो डराउन लगाएको भनेर भन्नुभएको थियो।
कागजपत्रहरू बढाउन लागेको।
कागजपत्रहरू डढाएर अनि बालेन हाँसेर निस्केर अनि फेरि त्यो कागजपत्र डढिसकेपछि पसेको भन्ने।
ए उहाँहरूले त्यही कुरा भन्नुभयो।
उहाँहरूले चाहिँ एमालेमा मात्रै हाल्नु भन्नुभयो।
ए भनेपछि भोट चाहिँ एमालेमा मात्रै हालिदिनु पर्ने, अरूको चाहिँ विरोध गर्नुभयो।
कसरी विरोध गर्नुभयो क्या। अनि केपी शर्मा ओली हत्यारा पनि होइन के के भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू सबैजना हुनुहुन्थ्यो त्यो बेला होइन?
उहाँ त्यतिकै भाग्नु भएको होइन, उहाँ उनीहरूलाई सेक्युरिटी राखेको थियो, सेनाको निगरानीमा हुनुहुन्थ्यो।
भाग्नु भएको होइन, सेनाले लगेको भन्नुभयो।
अनि उहाँ त्यस्तो उतो मान्छे होइन।
बालेनले अब यस्तो भन्नुभयो, बालेनले बोलाएको थियो पहिला पहिला, अनि अगाडि विद्यार्थीहरूलाई बोलाएको थियो, अनि त्यस पछाडि विद्यार्थीहरू आयो। अब तिनीहरूको त्यसमा के अरे त्यो के अरे आन्दोलनमा अब मरे उनीहरू नै मरे, अब उनीहरूलाई नै हानेर मऱ्यो भने अब कसको गल्ती भयो भन्दै नि सोध्नुभयो। अनि बालेनलाई नै भन्नुभयो।
भनेपछि उहाँहरूले चाहिँ एमालेको मात्रै तारिफ गर्नुभयो, अरू पार्टीलाई चाहिँ विरोध गर्नुभयो, अनि त्यस पछाडि भोट चाहिँ भानुभक्त ढकाललाई हाल्नु भनेर भन्नुभयो, होइन?
आफ्नो गाउँपालिकाबाट उठ्नुभयो, उसले नै यहाँको, उसले मात्रै यहाँको गर्न सक्छ
ऊ यहीँ जन्मेको हो, यही गाउँबाट उठेको, उसलाई सुलापको कुना कुना थाहा छ भन्नुभयो। तर घरमा गएर भन्नु भन्नुहुन्थ्यो, तर हामीले त्यो मनमा लिन पनि भएन पनि
अब एउटा कुरा नि म तपाईँहरूलाई के सोध्छु भने, त्यो जुन बेला तपाईँहरूलाई त्यो कुरा भन्नुभयो, जुन बेला तपाईँहरू त्यो क्लासमा अर्को क्लासमा जानुभएको थियो, त्यो बेला चाहिँ तपाईँहरूको क्लास थियो कि थिएन?
थिएन।
थियो।
क्लास थियो?
थिएन, थियो हौ।
थियो।
ए भनेपछि त्यो बेला क्लास, ए तपाईँहरू कक्षामा बस्नुभएको थियो, क्लास थियो?
तर बसिरहेको थियौँ हामी कक्षामा, चुप लगाएर बसिरहेको थियौँ।
बोलाउनु लानुभयो थियो।
क्लास थियो कि थिएन? क्लासै थियो। त्यो क्लासै भनेपछि अवरुद्ध गरेर क्लासलाई नै चाहिँ डिस्टर्ब गरेर उहाँहरूले राजनीतिक प्रशिक्षण दिनुभएको हो।
सरहरू आउनुभएको थिएन, अनि हामीलाई आउनु भन्नुभयो, अनि हामी आँट्दैनौँ भने मैले पनि यो पाखैबाट, अनि भरे उता लिएर जानुभयो। अनि के नै होला भन्यौँ
अनि फर्स्टमा चाहिँ अनारसे बिउको बारेमा अलिअलि भने जस्तो गर्नुभयो, अनि भरे चाहिँ फेरि एमालेकोतिर लागेर सबै एमालेकै बारेमा मात्रै भन्नुभयो।
खोइ भरे
भनेपछि उहाँहरूले भोटै माग्नुभयो तपाईँहरूसँग।
बुवा आमालाई भन्नु, सबै गाउँका छरछिमेकीलाई सबैलाई एमालेमा हाल्नुपर्छ भनेर भन्नु भन्नुभयो।
भन्नु भन्नु त, तर म हामीले चाहिँ भन्न पनि मनमा लिन पनि।
त्यो जुन शुक्रबारको दिन थियो नि, यहाँ को को मान्छे भोट माग्न आएको थिए एमालेमा? कस्ता मान्छे आएको थिए?
खड्का, एउटा सुनिल खड्का, अर्को भनेको ज्ञान तामाङ, अनि अर्को भनेको बिहान तिमल्सिना, अरू चाहिँ चिनिनँ मैले।
तपाईँहरूसँग के भने त्यो बेला?
हामीहरूलाई एउटा सुरुमा चाहिँ विद्यार्थीको एउटा ऊ बनाउनुपर्छ,
विद्यार्थीको एउटा सङ्गठन पहिले पनि बनाएको थियो। यसरी चाहिँ के अरे त्यो
अलि साह्रो बोलिदिनु ल।
यसरी चाहिँ त्यो चुनाव आएर अलिक ढिलो भएर हामी चुनाव पछाडि आउँछौँ, एउटा सङ्गठन बनाउनुपर्छ भन्नुभएको थियो।
ए, चुनाव पछाडि सङ्गठन बनाउने भन्ने कुरा छ।
त्यो पहिले पनि थियो, पहिले हामी पनि थियौँ त्यसमा होइन। अनि त्यस्तो कुरा गर्दै हुन्थ्यो। अनि के अरे
भन्नु तपाईँहरूले भन्नु, निर्धक्क के के भयो भन्नु।
त्यो खोइ त्यो एमालेको अहिले उयोको नेता हुनुहुन्छ नि, उहाँलाई भानुभक्त ढकाल उहाँलाई
भानुभक्त ढकाल उहाँ मात्रै राम्रो, अरू पार्टीको चाहिँ आलोचना गर्दै गरेको थियो। त्यो आफ्नो यो एमालेको पार्टी मात्रै राम्रो, अरू चाहिँ जोसुकै होस् त्यो सबै नराम्रो भन्ने थियो। त्यसमा
ए, उहाँहरूले त्यो भन्नुभयो।
त्यो कार्यक्रमको कुनै पनि उद्देश्य नै थिएन क्या। भानुभक्त ढकाल मात्रै राम्रो, ऊ इमान्दारी छतरको लागि मात्रै राम्रो काम गर्ने, प्रतिनिधि सभामा गएको मान्छेले चाहिँ यो यही छतरको एरियालाई मात्रै विकास गर्ने त होइन नि त, सबै यो देशकै लागि हो। त्यही भएर उसले चाहिँ आफ्नै यो छतरलाई मात्रै हुन्छ भनेर अरू अनि सिंहदरबार जलाएको अरूलाई आरोप पनि लगाएको थियो।
भनेपछि तपाईँहरूलाई यहाँनिर चाहिँ त्यही किसिमको प्रशिक्षण भयो। भनेपछि उहाँहरूले डाइरेक्ट आएर चाहिँ भोटै माग्नुभयो विद्यार्थीसँग, होइन?
डाइरेक्टली चाहिँ होइन, त्यो इन्डाइरेक्टली अलिअलि
कुरा बटाउँदै
त्यही त।
अरू के के कुराहरू भयो त त्यो जुन प्रशिक्षणमा?
त्यसमा त बढी आफ्नो एमालेको चाहिँ पार्टी राम्रो, अरू जस्तै ल सिंहदरबार कुनै पनि काण्डमा बालेन शाहले चाहिँ सिंहदरबार जलाएको भन्दै सिधै आरोपण लगाउनु भयो। अनि अब हाम्रो उहाँ भानुभक्त ढकालको बारेमा उहाँ चाहिँ एकदम राम्रो मान्छे हो, उहाँलाई चाहिँ कुनै पनि अहिलेसम्म केही त्यस्तो भ्रष्टाचारीको केही पनि छैन, उहाँको चाहिँ भए पनि सबै गलत हो र अरू पार्टीहरूको चाहिँ सबै भ्रष्टाचारी मात्रै छन्, उनीहरूको कुनै पनि काम छैन भनेर भन्नुभयो।
तपाईँहरूले यो विषयमा के भन्नुहुन्छ? तपाईँहरू पनि हुनुहुन्थ्यो नि त्यो बेला, होइन?
हाम्रो पनि त्यही हो धारणा।
अलिकति बोलिदिनुहोस् न, उहाँहरूले के के भन्नुभएको थियो?
मनिषले भने जति ठिकै
जे होस् उहाँहरूले भनेको कुरा सही साँचो हो?
सही।
सही हो। के थियो, भाइ पनि हुनुहुन्थ्यो, केही छ भन्नुहुन्छ?
त्यो हल्का आश्वासन पनि देखाइराख्नु भएको थियो।
कस्तो किसिमको आश्वासन देखाइरहनु भएको थियो?
आश्वासन अब
विद्यालयमा भएको के के अभाव छ
विद्यालयमा नि अब के के अभावहरू छ त्यो अब हामी पुरा गरिदिन्छौँ।
पुरा गरिदिन्छौँ, लेखेर दिनुहोस् भन्ने कुरा।
ए, लेखेर दिनुहोस्, तपाईँहरूको अभाव हामी पुरा गरिदिन्छौँ भन्नुभयो उहाँहरूले।
अब भानुभक्त ढकालज्यूलाई राखिदिन्छौँ प्रस्ताव भन्ने कुराहरू
नयाँले केही गर्नु सक्दैन पुरानै अब यही हाम्रो उम्मेदवार गर्दै गर्ने भनेर
ए,
त्यस्तो
भनेपछि तपाईँहरूसँग खुल्लाम खुल्ला स्कुल ड्रेसमा भएकोलाई भोट मागेर जानुभयो?
भोट त मागेकै हो।
भोट मागेकै हो?
ए
आफ्नो आमा बुबाहरूलाई घरमा चाहिँ अब एमालेलाई नै भोट हाल्नुपर्छ भन्ने खालको कुरा गर्नु।
एकछिन हल्ला नगर्नु ल, साइलेन्ट एकछिन बस्दिनु ल। अरू थप कुराहरू के के भन्नुभयो?
थप कुराहरू त अब टिचिङको त्यो हल्का चिनजान गर्ने विद्यार्थीसँग भनेर आउनुभएको रहेछ। तर सुरु सुरुमा त ठिक ठिकै थियो, अनि भरे पो राजनीतिक कुराकानी हुन थाल्यो।
राजनीतिक कुराकानी भयो।
अब भोट यता हाल्नु उता हाल्नु भन्नुहोस्,
भोट चाहिँ कसलाई हाल्नु भनेर भन्नुभयो उहाँहरूले?
एमालेलाई नै भन्नुभयो।
भनेपछि स्कुल ड्रेसमा भएको विद्यार्थीसँग कक्षा कोठामा आएर एमालेलाई भोट हाल्नु भनेर प्रत्यक्ष भोट माग्नुभयो, होइन त?
हजुर।
तपाईँहरूले भन्नुभएको यो उहाँहरूले भन्नुभएको कुरा सही साँचो हो? भन्नु त, भन्नु त, क्लासले नै भन्नु ल।
त्यही टिचिङमा आउने एक विद्यार्थी हुन् सुनिल खड्का, जो छथर गाउँपालिकाका कर्मचारी समेत हुन्। त्यसपछि हामी लाग्यौँ सुनिल खड्का भएको ठाउँमा छथर गाउँपालिकाको कार्यालयतर्फ।
सम्पूर्णमा नमस्कार, मेरो सुनिल खड्का, म छतर गाउँपालिका सुधाप घर।
कुन फाँटको कर्मचारी हुनुहुन्छ?
म भूमि आयोग अन्तर्गत अहिले यहाँ छतर गाउँपालिकामा। हजुर,
मान्छे कर्मचारी नै हो नि?
हजुर, कर्मचारी नै हो अहिले म।
ए
कर्मचारी साथै मेरो चाहिँ के छ भने म बिहान क्याम्पस, अब बिहानको टाइममा क्याम्पस पढ्छु छतर क्याम्पसमा, र त्यहाँ विद्यार्थी राजनीति पनि गर्छु छतर क्याम्पसमा चाहिँ।
ए, अनि कर्मचारी भएर राजनीति गर्न मिल्छ त? के छ?
होइन, छतर क्याम्पसमा जस्तै अफिस टाइमभन्दा बाहिरको टाइममा विद्यार्थी भएका हिसाबले छतर क्याम्पसमा म फोर्थ इयरमा पढ्दैछु। त्यो हुँदाखेरि मैले छतर क्याम्पसमा विद्यार्थीहरूको राजनीति गर्दैछु, राजनीति सिक्दैछु भनौँ न।
यो कुरा चाहिँ शुक्रबार 8 गतेको हो।
हजुर
अहिले आसन्न निर्वाचन 2082 फागुन 21 गते हुन गइरहेको जुन निर्वाचनलाई लक्षित गरेर त्यहाँ चाहिँ तपाईँ लगायतको संलग्न एउटा टिम गएर चाहिँ खुल्लामखुल्ला स्कुलमा विद्यार्थीलाई, ड्रेसमा भएको विद्यार्थीलाई पठन पाठनमै डिस्टर्ब गरेर चाहिँ भोट माग्ने क्रियाकलाप भएछ भानुभक्त ढकाललाई एमाले सम्बद्ध।
हजुर
यो कुरा खासमा के हो, अलिकति विस्तृतमा जानकारी गराइदिनु न।
ए होइन, हाम्रो 8 गते शुक्रबार चाहिँ कार्यक्रम भएको हो।
कुन हिसाबले कार्यक्रम भयो त भन्दाखेरि हाम्रो सङ्गठनहरू प्रत्येक माविमा हुन्छन्, प्रत्येक माविमा प्राका कमिटीहरू छन् हाम्रो अनेरासबीको। त्यो हुँदाखेरि अनेरासबी जिल्ला कमिटी तेह्रथुमले विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम जस्तै चुनावी माहौल कस्तो छ, चुनावलाई थोरै जस्तै राजनीति थोरै सिकाउनका निम्ति चुनावी माहौल कस्तो हुँदैछ भन्ने हिसाबले बुझाउन हाम्रो सङ्गठनसँग हामीले अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। र पढाइमा अवरुद्ध भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै विद्यार्थीहरूले उनीहरूको अब 11 र 12 मा हामीले गरेका थियौँ। यस 11 12 भनेको त राजनीतिक हिसाबले थोरै चेतना, राजनीतिक अभिवृद्धि चेतना लिनुपर्छ भन्ने हिसाबले हामीले 11 12 को 11 कक्षाको कक्षा खाली थियो। अनि त्यो हुँदाखेरि हामीले 3 हेरिस 11 12 को एकै ठाउँ भेला पारेर राजनीतिक हिसाबले त्यहाँनिर अन्तर्क्रियात्मक कार्यक्रम हाम्रो सङ्गठनले आयोजना गरेका थियो।
त्यहाँबाट विद्यार्थीले भनेअनुसार चाहिँ भानुभक्त ढकाललाई नै भोट हाल्नु भन्ने खालको कुरा आयो भन्ने खालको कुरा छ। अनि अर्को कुरा विद्यार्थीहरूले के पनि जोडेका छन् भने रासोपाको सुरेन्द्र कार्की उम्मेदवारको चाहिँ उम्मेदवारी फिर्ता भइसकेको छ, त्यसो गर्दाखेरि उनीहरूले केही गर्दैनन्, यहाँको चाहिँ स्थानीय नागरिक भानुभक्त ढकाल उहाँले विकास गर्नुहुन्छ, एमालेलाई नै चाहिँ भोट हाल्नुपर्छ भन्ने खालको कुराहरू त्यहाँ विद्यार्थीहरूले उहाँहरूले प्रशिक्षण दिएर जानुभयो भनेर भन्नु।
यहाँ
यसमा तपाईँको के छ?
सुन्नु न, तपाईँ जतिको मान्छे जस्तै त्यहाँ बुझ्ने, जस्तै जुन अहिले न्युज आइरहेछ बाहिर, जस्तै 11 12 को भोटर कार्ड हुन्छ त, यो प्रश्न तपाईँहरूलाई, जस्तै 11 12सम्म भोट हाल भन्ने हामी जस्तै पढे लेखेका जुन छथरमा हुनुहुन्छ सबैजना पढे लेखेका मान्छे हुनुहुन्छ, तपाईँ पनि पढे लेखेको मान्छे हुनुहुन्छ, 11 12ले भोट हाल्न पाउँछन् र हामीले भोट हाल भन्न सक्छौँ त? त्यो त हामी जस्तै 11 12 को त भोटर कार्डै छैन उनीहरूसँग, त्यो भोटर कार्डै छैन, भोट हाल्ने अधिकारै भएका छैनन् उनीहरू भने हामीले भोट माग्यौँ भन्ने कुरा त त्यो त गलत हो। अनि जस्तै भोट हाल भन्दा उनीहरूसँग भोट कार्डै छैन भने भोट हाल भन्नु कुनै औचित्य भएन जस्तो मलाई लाग्छ। अनि अर्को सुरेन्द्र कार्कीको केसमा चाहिँ जस्तै अहिले प्रश्न देखिएको के छ त भन्दाखेरि हिजोको राजनैतिक अवस्था हेर्ने हो भने जुन उम्मेदवार मनोनयन दर्ताको बेला थियो, जुन समय थियो, अगाडि फर्केर हेर्ने हो भने त्यो बेला सुरेन्द्र कार्कीको उम्मेदवार बालेन र रवि जुन गठबन्धनको अहिले जुन रासपा चलिरहेछ उहाँहरूले नै सुरेन्द्र कार्कीको केसमा त क्लियर उहाँहरूले उम्मेदवार नबनाउनु भएको हो। यो कुरा प्रश्न नै छ, तपाईँलाई पनि छ, यहाँ मलाई पनि थाहा छ र छतरवासी मात्रै होइन र तेह्रथुम जिल्लावासी सबैलाई नै थाहा छ। के थाहा छ भन्दाखेरि सुरेन्द्र कार्कीको उम्मेदवारी क्यान्सल गरेकै हो, त्यो गरेको हो नि त। यो त झुट होइन नि, यो त सत्य हो। हामीले यही सत्य विद्यार्थीहरूलाई सिकाइरहँदा जस्तै हामीले झुट त सिकाइएन, सत्य सिकाइयो। कुन हिसाबले सत्य सिकाइयो भन्दा सुरेन्द्र कार्कीको उम्मेदवार जस बालेन शाहले र बालेन शाहको जुन अनि रवि लामिछाने दुईजनाको जुन गठबन्धनको रासपा चलिरहेछ त्यो दलले तेह्रथुम जिल्लाबाट उम्मेदवारी गएको सुरेन्द्र कार्कीको यहाँबाट जिल्ला कमिटीले पठायो, प्रदेश कमिटीले पठायो, जिल्ला कमिटी के अरे केन्द्रीय कमिटीले तेह्रथुम जिल्लाका लागि योग्य नभएर नै त होला सुरेन्द्र कार्कीको उम्मेदवारी फिर्ता पठाइदिएको र सोल्माको किन सोल्मा या कहाँ समथिङ उतैको हाम्रो ऋतुराज भन्नेलाई रासपाबाट उम्मेदवार बनाएको केन्द्रीय कमिटीले, यो त सत्य नै हो नि त।
यो कुरा त अलि अगाडिको हो, तर तपाईँहरूले गर्नुभएको क्रियाकलाप त शुक्रबार 8 गते हिजो अस्ति भर्खरको मात्रै हो नि त।
हो जस्तै यस्तो भयो
तर त्यतिखेर त सुरेन्द्र कार्कीको त उम्मेदवारी दिइसकेको अवस्था थियो।
दिइसके हो, होइन यो ठिक कुरा हो।
एउटा त्यो, अर्को चाहिँ विद्यार्थीको भोटर कार्ड त हुँदैन, त्यो पनि मैले त्यहाँ विद्यार्थीहरूलाई सोधेँ।
हजुर
सोध्दै गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको भोटर कार्ड त पक्कै पनि छैन होला, तर बुवा आमालाई चाहिँ एमालेमै भोट हाल्नु भनेर भन्नुभयो उहाँहरूले भन्ने खालको कुराकानी गर्नुभयो। खास कुरा चाहिँ यही हो।
होइन, अब यस्तो हुन्छ जस्तै तपाईँको अगाडिको त्यो सुरेन्द्र कार्कीको भन्ने अगाडिको कुरा जुन सोध्नुभयो, जस्तै सत्य घटना, जस्तै सत्य कुरा त अब त्यही त थियो नि त, अगाडिको होस् पछाडिको होस्, हामीले के चाहिँ गर्न खोज्यौँ त भन्दाखेरि विद्यार्थीहरूलाई सत्य कुरा चाहिँ यो है, तेह्रथुमको हकमा यस्तो थियो सुरेन्द्र कार्कीको रासपाको भन्ने कुरा हामीले त्यो प्रश्न बनाइदिएका हौँ। र विगत के भयो नि त अहिलेको के अरे सत्य त त्यो थियो, हामीले सत्य त्यहाँ विद्यार्थीहरू माझ चिराइदियौँ र हाम्रो सङ्गठन जुन छ यो सत्यलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हाम्रो सङ्गठनले लिन्छ। त्यही हुँदाखेरि जस्तै अनि भानुभक्त ढकाललाई नै भोट मागे भन्ने केसमा जस्तै के हुन्छ भन्दाखेरि हामीले विद्यार्थीहरूले भोट, उनीहरूको भोटर कार्ड छैन, उनीहरूले भोट हाल्न पाउँदैनन्, क्लियर हो। तर के अरे परिवारलाई फकाउन सक्छन् नि त भन्दाखेरि जस्तै तपाईँ हामी अहिले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै विद्यार्थीहरूले के अरे जुन मैले कुरा जोडेँ नि अगाडिको त्यो सुरेन्द्र कार्की त्यो र भानुभक्त ढकालको बिचमा कम्पेयर गर्ने हो भने छथरका विद्यार्थीहरूले के बुझ्नु जरुरी छ, छथरवासीले के बुझ्नु जरुरी छ त भन्दाखेरि भानुभक्त ढकाल चाहिँ हाम्रै ठाउँमा हुर्किनु भएको, हाम्रै ठाउँमा आउनुभएको नेता भएका हिसाबले उहाँहरूले परिवारलाई फकाउन सक्नुभयो भने, जस्तै भोलि भानुभक्त ढकालले जितिसके भने हाम्रा लागि र हाम्रो छथरका लागि गौरवको कुरा हुन्छन्, गौरव नै हो नि त, जस्तै त्यो हुन्छ।
अब यति भन्दै गर्दा तपाईँ कर्मचारी भएर फेरि भोटै माग्न पाइयो त?
होइन, अब म कर्मचारी भएर मैले खुलेर भोट मागेको छैन। त्यहाँ हामीले जस्तै हाम्रो सङ्गठनबाट हामी 4-5 जना गएका थियौँ, जस्तै जिल्ला कमिटीको पदाधिकारीहरू आउनु भएको थियो र मैले के चाहिँ भने त्यहाँ भन्दाखेरि हाम्रो रासपाको, एमालेको, काङ्ग्रेसको उम्मेदवारहरूको कम्पेयर गरे हो। र जस्तै मैले कम्पेयर गरिरहँदा जस्तै मलाई 3 जना मध्ये अहिले देखिएका 3-4 जना मध्ये यो ठिक हो, मलाई लागेको त्यो ठिक हो, विद्यार्थीहरूले को ठिक हो उहाँहरूले चिन्नुहुन्छ। र अनि म कर्मचारी भएका हिसाबले मैले भानुभक्त ढकाललाई भोट हाल भनिनँ। कुन हिसाबले भनिनँ भन्दाखेरि अहिलेको जेनेरेसन जुन छ, जेनजी पुस्ता जुन छन्, जेनजी पुस्ता नै हुने 11-12 भनेको उहाँहरू आफै योग्य हुनुहुन्छ, कसलाई भोट हाल्दा हाम्रो विकास हुन्छ, तेह्रथुम जिल्लाको विकास हुन्छ भन्ने कुरा त उहाँहरूलाई प्रश्न थाहा भएका हिसाबले हामीले भनिरहनुपर्छ जस्तो जरुरी मलाई लाग्दैन।
त्यो त हो, तर विद्यार्थीले गरेको कुरा र तपाईँले गरेको कुरा त आकाश पताल फरक आयो नि।
होइन, अब विद्यार्थीहरूले कुन हिसाबले भने त्यो मलाई थाहा छैन, तर हामीले सिकाएको, मैले भनेको त्यति नै हो। त्यो हुँदाखेरि अब विद्यार्थीहरूले के भने, अब के प्रमाण दिएर भने त्यो मलाई थाहा भएन। अब त्यो हुँदाखेरि विद्यार्थीहरूले के भनेका छन् त त्यो तपाईँले एकचोटि भनिदिनु भयो भने त्यो हो कि होइन भन्ने कुरा म प्रश्न पार्न सक्छु।
विद्यालयको प्रहले पनि प्र्याक्टिस टिचिङमा आउनुभयो भन्ने खालको कुराकानी गर्नुभयो अनि उहाँहरूलाई अलाउड गर्नुभयो होइन, तर प्र्याक्टिस टिचिङको न्यु पारेर चाहिँ भानुभक्त ढकाललाई भोट मागियो भन्ने खालको कुरा बाहिर आयो।
होइन, यस्तो होइन, प्र्याक्टिस टिचिङको केसमा चाहिँ ए होइन, त्यो चाहिँ गलत हो। किनभने कसरी गलत हो भन्दा प्र्याक्टिस टिचिङ सुरु हुन आँटेको थियो शुक्रबार। हामीलाई अब हाम्रो के थियो भन्दाखेरि आइतबारदेखि प्र्याक्टिस टिचिङ गर्ने गरेको कुरा थियो। शुक्रबार चाहिँ विद्यालय आउने, विद्यालय आएर त्यहाँनिर सामान्य जानकारी के अरे कुन क्लास लिने भन्ने खालको थियो। तर आइतबारदेखि टिचिङ प्र्याक्टिस हुने कुरा थियो र अब त्यो झुक्याएर गरे भन्ने चाहिँ गलत थियो। त्यो चाहिँ
यही कुरा बाहिर आइसकिसकेपछि चाहिँ प्र्याक्टिस टिचिङ पनि विद्यालयले बन्द गरो अरे भन्ने खालको कुरा आएको छ।
यो होइन, यो कुराले होइन, टिचिङ प्र्याक्टिस अहिले बन्द भयो।
खास कुरा के हो? बन्द भएको हो?
कुन हिसाबले बन्द भयो त भन्दाखेरि जस्तै हामीले जुन तयारी गर्नुपर्ने र हाम्रो जम्मा टिचिङको 15 दिन हामीले 15वटा क्लास लिनुपर्ने हो। 15वटा क्लास लिनका लागि जस्तै अहिलेको कुन छ भन्दाखेरि निर्वाचनको समय छ। जस्तै अब कस्तो रहेछ भने निर्वाचनले अब बिदा लामो दिने, के अरे बिदा लामो पनि भइदियो र बिचमा अरू बिदाहरू हुँदाखेरि हाम्रो टिचिङ लामो जाने भयो। जस्तै हामीले 8 गतेबाट के अरे 8 गते शुक्रबार, 9 गते शनिबार, 11 गते आइतबारदेखि हामीले सुरु गरेका थियौँ भने हाम्रो टिचिङ एक महिना जस्तो अल्झिने भइयो। त्यो हुँदाखेरि हाम्रो टिचिङ के कारणले सर्यो, अब निर्वाचन पनि छ, निर्वाचन सकेर टिचिङ गर्नुपर्छ भन्ने हिसाबले हाम्रो टिचिङ सर्यो हो।
अब दर्शक महानुभावहरूले आफै भन्नुहोस्, यसरी विद्यालयभित्र पठन पाठन भइरहेको अवस्थामा कक्षा कोठाभित्र प्रवेश गरी एक राजनैतिक दलको पक्ष पोषण गर्दै भोट माग्नु कतिको उचित हो? हिजो जेनजी आन्दोलन हुँदा विद्यार्थीको हक हितको निम्ति बोल्ने र लड्ने अनेरासबी विद्यार्थी संगठन कहाँ थियो र आज तिनै विद्यार्थीहरूलाई पार्टीगत भोट माग्दैछ, त्यो पनि विद्यालयभित्र घुसेर यो पार्टी राम्रो, त्यो पार्टी नराम्रो, यसले यस्तो गर्छ, त्यसको यस्तो भनेर खण्डन गर्नु कतिको उचित हो? निर्वाचन आचार संहिता 2082 को ऐन विपरीत उक्त कार्य गर्दा निर्वाचन आयोगले कस्तो कदम चाल्ला? विद्यालय जस्तो संवेदनशील क्षेत्रमा एमाले पार्टीको भातृ संगठन अनेरास्ववियुले यसरी शैक्षिक क्षेत्रभित्र राजनैतिक हस्तक्षेप गर्न पाइन्छ? कतै भोट माग्न जानेहरूलाई कसैले खटाएको त होइन? भित्री तथ्य शङ्कास्पद र रहस्यमय हुन सक्छ दर्शक महानुभावहरू, किनकि कर्मचारी नै शिक्षण सिकाइ अभ्यासको न्यु गरेर विद्यालय जस्तो पवित्र ठाउँमा राजनैतिक पार्टीको भोट माग्छन्। त्यति हुँदा समेत सम्बन्धित निकाय चुप छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया जनताको आवाज निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म सागर पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।